मन परेको कति भो कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदे माया छ कि छैन। 155 रुपियाँ मेरो गोजीमा भएर म काठमाडौँ छिरेको मान्छे, म कसरी सङ्घर्ष गरेँ होला। एउटा नर्मल दोहोरी साँझको जागिर पाउनलाई पनि 1.5 वर्ष सडकमा भौतारिएर सडकबाट उठेका मान्छे, गोजीमा 100 रुपियाँ हुँदाखेरिमा मसँग संसार भयो जस्तो भएको मान्छे म। 7 रुपियाँको एउटा क्रिम रोल भन्ने हुन्थ्यो, त्यो खाएर 3 दिनसँग बिताए सङ्घर्ष गरे मान्छे। त्यो पिरतीले सताएर रुम्की हाँसम भएछ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भए मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
नमस्कार, म छु सृजना। यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ र आज पनि हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ कुशल गायक शिव हमाल। आउनु स्वागत गरौँ। नमस्ते दाई, सन्चै आरामै हुनुहुन्छ नि?
नमस्ते, एकदम ठिक छु सिर्जना। त्यसै गरी यो थाहा टिभी हेरेर बस्ने सम्पूर्णलाई मेरो फेरि पनि नमस्ते।
लकडाउन कस्तो बित्यो हजुरको?
नर्मल एउटा सामान्य नागरिकले कसरी बिताउँछ त्यही तरिकाले बिताएँ। अब घर गाउँमा गइयो, त्यसपछि अब एउटा दैनिकीहरू सुरुवात भयो, गाउँको दैनिकीबाट सुरुवात गरेर नर्मल जिन्दगी जिएँ। सृजनात्मक पाटोलाई त अगाडि नै बढाइरहेँ। भलिबल सलिबल खेल्ने, गाउँको साथीभाइहरूसँग रमाइलो गर्ने।
लकडाउनभन्दा अगाडि नै जानुभएको थियो कि?
लकडाउन सुरु हुने बेलामा गएको थिएँ। हजुर,
भनेपछि रोपाइ पनि भयो,
रोपाइँ भएन, रोपाइँ हुने हुने बेला भएको थियो, मलाई बहुत गाह्रो भयो।
फर्किहाल्नु।
त्यसपछि म गीत रेकर्डिङको सिलसिलामा 20-22 दिन पोखरा बसेँ। पोखराबाटै 5-7वटा गीत रेकर्डिङ गरेँ। अब रोपाइँ चाहिँ गर्न पाएन मैले।
नयाँ सृजना के छ दाइ अहिलेको समय?
अब यो तिज
लकडाउनमा कतिको सजिलो गाह्रो भइरहेछ हजुरहरूलाई?
लकडाउनले अब म त एउटा सिर्जना गर्ने मान्छेलाई मलाई त्यस्तो स्टेज भयङ्कर स्टेजबाट मात्रै बाँचेको मान्छे पनि रहेन। म मेरो पहिलो पाटो भने सिर्जना गर्न लकडाउन रोकेन, झन् एउटा ऊर्जा दिइरहेको छ। अब सृजनात्मक पाटो त अगाडि बढिरहेको छ। आउने गीतहरू अत्यन्तै महत्त्वाकाङ्क्षी गीतहरू पनि छन्, मैले आशा गरेका मेहनत गरेका गीतहरू पनि छन्, राम्रै छ। जसरी मेरो सिर्जना अरू कुरालाई चाहिँ लकडाउनले ब्रेक गरे पनि मेरो कलाकारिता र सृजनात्मक पाटोलाई चाहिँ त्यस्तो असर गरेको छैन।
ए, म यति बेला खुसी हुन्छु यो सृजना सृजना बेसी भनेपछि चाहिँ म thank you भन्छु मेरो मम्मीलाई, जसले मेरो नाम सिर्जना सिर्जना भनेर राखिदिनु भएको छ होइन।
जसले नामै सिर्जना गरेर राखिदिनु भयो नि।
जति बेला पनि सृजना सृजना आइरहन्छ र त्यो खुसी लाग्दो रहेछ।
अनि तपाईँ मेरो सबभन्दा प्रिय शब्द हो नि तपाईँको नाम त।
ओके, यो त जोक्सको पार्ट भयो होइन। घर जानुभयो, थोरै घरको कहानी सुनौ न।
अब हतार हतार एकदम आत्तिँदै घर गयो, जाँदाखेरि पनि केही भएको रहेनछ होइन। के किन अब गएको दिन बडो थाहा भयो, मेरो त गाउँ एउटा सानो अब 20-22 घरको एउटा गाउँ, एकदमै सेफ्टी होइन, त्यो गाउँ नै क्वारेन्टाइन जस्तो थियो। हामी बाहिर पनि जान्थेनौँ, बाहिर साथीहरू आउँथेनौँ। गाउँका लगभग 22-25 जना थियौँ हामी साथीभाइहरू। भलिबल खेल्ने, एकदमै म भलिबलको शौकिन मान्छे, रेगुलर भलिबल खेलेर एकदमै राम्रो गेम खेल्ने भइसकेको थिएँ। अनि त्यसपछि माछा मार्ने होइन, अनि त्यसपछि गएर अब अन्य अब यो मठ मन्दिरहरू बनाउने, अब त्यो साथीभाइहरूसँग घुम्ने क्यार्ने अब गरेर एकदमै दैनिकी चाहिँ त्यसरी सुरुवात भयो। पछि अब घरमा बस्दै गर्दाखेरिमा बुवा मम्मीहरू काम गर्ने, म बस्न पनि नहुने, हामी पनि म पनि काममै लाग्न थालेँ फुर्सदको समयमा, त्यसरी नै बिताइयो।
यो मैले चाहिँ सुरुमा नै दाइलाई चाहिँ गीत गाउन लाउँछु भन्ने सोचेको थिएँ होइन, तर अलिकति झुकेर अगाडि नै बढेछु म। एउटा गीत सुनाऊ होला दाइ।
अब हजुरलाई थाहा छैन होला, म यहाँले सुनेको लगभग लगभग 3 करोड 10 लाख माया, मलाई माया गर्ने दर्शक श्रोताको नजरमा परेको गीत। हे पिरतीले सताएर रुम्की हाँसम भएछ, हे सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, ढाँटे भए मरिजाम।
कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। ए अहिले यति, अरू पछि गाउँला।
कस्तो दाइ, अहिले पछिल्लो समयमा कलाकारहरू धेरै कन्ट्रोभर्सीमा परिराख्नु भएको छ होइन, हजुर कहिले यसको शिकार हुनुभएको छ?
हजुर, अहिलेसम्म त छैन होइन। अब
डर लाग्छ कि लाग्दैन यसलाई लिएर?
लाग्छ, म त्यस्तो कन्ट्रोभर्सीमा नहौँ, मलाई चर्चाभन्दा पनि लोकप्रियता प्यारो लाग्छ र चर्चाभन्दा पनि त्यो अनावश्यक कन्ट्रोभर्सीमा परेर मेरो दैनिकीलाई किन खलबलाउँ, मेरो कमाएकै इज्जत हो, त्यो इज्जतलाई सकेसम्म एक स्टेप माथि बढाउँ न त नघटाउँ भन्ने लाग्छ। त्यही कुराले हरेक कुरामा सतर्क रहने गर्छु, एकदमै बी केयरफुल हुने गर्छु।
बोल्दाखेरि सोच विचार
बोल्दाखेरिमा एकदम सोचेर बोले विचार गरेर साथीभाइहरूसँग रमाइलो गर्दाखेरि यत्तिको ठट्टाले उसलाई असर पर्दैन भनेर सोचेरै गर्छु। संस्थागत कामहरू गर्दाखेरि म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको उपमहासचिव, अहिले विकृति न्यूनीकरण विभागको संयोजक, जुन पछिल्लो समय तिजका जुन अत्यन्त भद्दा गीतहरू आए तिनीहरूलाई एउटा निर्मूल पार्ने एउटा अभियानमा पनि लागेर सफल पनि भएँ म, प्रतिवेदन पनि बुझाइसकेको छु। त्यसै गरी प्रस्तोता समाजको पनि अध्यक्ष म होइन। त्यस कारणले पनि मलाई मेरो ज्यान अलिक सानो भए पनि मेरा जिम्मेवारी अत्यन्तै गरुङ्गा छन्। त्यो गरुङ्गो जिम्मेवारीको कारणले पनि मलाई त्यति धेरै छुचो हुन पनि दिँदैन।
कन्ट्रोभर्सीलाई हजुरले कसरी हेर्नु भएको छ त?
कन्ट्रोभर्सी भनेको त हिँड्दा हिँड्दै ठेस लाग्दाखेरिमा रगत बगे जस्तो लाग्ने चोट जस्तो हो, एक्सिडेन्ट हो होइन।
कस्तो राम्रो हजुरले।
त्यसरी अब कसैले त अब झन् झन् ढुङ्गाको टाउको पनि ठोक्छन्, कसै कसैले हिँड्दा हिँड्दा लाग्ने चोट जस्तो ठेस लागे जस्तो हो, त्यो कसैको लागि पनि राम्रो होइन।
सो अहिले चाहिँ दिन प्रतिदिन भनौँ न किन हो होइन, कलाकारहरूको एकदमै धेरै कन्ट्रोभर्सी आइरहेको, कसले यस्तो गर्यो रे उस्तो गर्यो रे या हो भनेर हजुर पनि सुन्नुहुन्छ होला है, धेरै कुरा थाहा छ होला।
सुन्छु, हेर्छु, पढ्छु। अब मेरो
के लाग्छ दाइ त्यति बेला चाहिँ हजुरलाई?
ओहो यसो किन गरे होला, यसो नगरे भए हुन्थ्यो भन्ने लाग्छ मलाई नर्मल्ली। अब उहाँहरूलाई त मैले अरूले जस्तो फेसबुकमा लाएर लैमा लाएर मैले बेसरी अब त्यस्तो बारेमा विवादका कुरा त्यस्ता कुराहरू आजसम्म म गर्दै गर्दिनँ। मेरो पर्सनल लाइफ पनि मैले होइन आज मलाई ए स्याड भए घुम्न गयो भन्ने टाइप पनि लाग्दैन मैले होइन। मेरा फेसबुकका शुभेच्छुकहरूलाई विशुद्ध मेरा सृजनात्मक र रचनात्मक कार्यको लागि मात्रै म जानकारी दिने गर्छु। तर मेरो मनमा चाहिँ यसो नगर्दै हुन्थ्यो भन्ने लाग्छ। कति कन्ट्रोभर्सी हो, कन्ट्रोभर्सी नभइकन कन्ट्रोभर्सी बनाइन्छ, यसलाई यसो नगर्दै हुन्थ्यो भन्ने पनि लाग्छ होइन। त्यो कुरा चाहिँ मलाई फिल गर्छु।
थोरै बाल्यकालका कुरा पनि गर्न चाहेँ हजुर, बचपनको कुरालाई हामी सम्झना।
बचपन त मेरो अब म स्याङ्जाको जागदी खोला भन्ने ठाउँमा जन्मेँ। एकदमै गीत सङ्गीतबाट प्रभावित ठाउँ हो त्यो होइन। त्यहाँको राजेन्द्र लम्साल जस्ता धुरन्धर अग्रज कलाकारहरू जन्मिएको ठाउँ, भर्खर भर्खर रेडियोहरू सामान्य मान्छेले किन्न सक्ने बेला भएको ठाउँमा बेलामा म जन्मिएको मान्छे। जब मेरो घरको पालीमा एउटा रेडियो थियो, त्यो रेडियोमा गीत बज्थ्यो, उतातिर खोरमा बाख्रा कराइरहेको हुन्थ्यो होइन। त्यो गीत सुनौँ कि बाख्रा फुकाएर गाई होइन गाई बाख्रा चराउन जाउँ, दुविधामा हुन्थ्यो। अब स्कुल हिँड्ने बेला हुन्थ्यो, अब क्षेत्रीय प्रसारण केन्द्र पोखराबाट गीतहरू बज्थे, गीत सुनौँ कि स्कुल जाउँ, होइन गीत सुन्दै गर्दा स्कुल जान ढिलो हुन्छ, गीत नसुनी हिँड्न मन लाग्दैन। अनि गीत सुन्थेँ, अनि त्यही गीत गाउँदै गाउँदै स्कुल जान्थेँ, गीत सुन्थेँ, त्यही गीत गाउँदै गाउँदै गाई बाख्रा चराउन जान्थेँ। अनि फेरि गएर मजाले शीतलमा बस्दै त्यही गीतहरू गाउँथेँ र एउटा फिल आउँथ्यो, ओहो म यस्तै कलाकार कसरी बन्न सक्छु होला भन्ने खालको एउटा फिल हुन्थ्यो। त्यो सपनाले नै मलाई डोर्याएको हो। र त्यस कारणले अब मेरो त अब जब तिज आउँथ्यो, महिनौँदेखि मेरा दिदीबहिनीहरू चेलीबेटीहरू कहिले कसको घर जम्मा भएर तिजको गीतहरू गाउनुहुन्थ्यो, त्यति बेला मलाई कस्तो रमाइलो लाग्थ्यो। अनि दसैँ आउँथ्यो, मेरो घर गाउँ नजिक एउटा क्लब थियो होइन, त्यो क्लबमा चक्रकला युवा क्लब, त्यो क्लबमा म पनि इन्भल्भ थिएँ। हामी राति राति प्र्याक्टिस गर्न जान्थ्यौँ, कहिले गाउन कहिले नाच्न।
कस्तो राम्रो है दाइ त्यो दिनहरू।
दसैँको बेला तिहार आउँथ्यो, अनि देउसी भैलो खेल्थ्यौँ। अनि मङ्सिर आउँथ्यो, कसैको विवाह हुन्थ्यो होइन, पञ्चे बाजा पनि त्यहाँ बाजा बजेपछि गइहालिन्थ्यो। पुसमा आउँथ्यो, त्यस्तो सत्यनारायण पूजा हुन्थ्यो। माघ लासी फेरि स्वस्थानीको व्रत हुन्थ्यो, एक महिनासम्म फेरि ऊ त्यो दसैँ जस्तो लाग्थ्यो मलाई। अनि फागुन लाग्थ्यो, विवाह भएन व्रतबन्धमा अब पूजाहरू हुन्थ्यो। चैत लाग्थ्यो, अब फागुनमा अब होली पनि खेल्थ्यौँ हामी। चैत लाग्थ्यो, त्यस्तै रमाइलो हुन्थ्यो। वैशाख लाग्थ्यो, त्यस्तै रमाइलो हुन्थ्यो होइन। पालुवा पलाएको एकदमै आफ्नो उमेरसँगैको त्यो पालुवा हेरेर आफूलाई दाँजेको कल्पना गर्थेँ। जेठ लाग्थ्यो, अब होइन गर्मीहरू छिप्पिँदै जान्थ्यो होइन।
उयो खालको ऊर्जा असार लाग्थ्यो, आहा त्यो असारे गीतहरू गन्किन्थे होइन। अब असार लागेपछि अब खेत रोप्ने, हरिया मकैहरू खाँदा आँप पाक्थ्यो, खोलाहरू बढेका हुन्थे, हरियाली हुन्थ्यो, एक खालको उन्माद मौसमलाई प्रकृतिलाई उन्माद चढे जस्तो लाग्थ्यो। फेरि साउन लागेपछि तिजको गीत सुरु। त्यसरी एउटा सङ्गीतमय वातावरणमा हुर्किएको म।
यस्तो बचपनमा चाहिँ हामी एकदमै कस्तो हुन्छ भन्दाखेरि हामीलाई धेरै नलेज हुँदैन होइन, यो विषयमा यस्तो गर्नु हुने नहुने भन्ने कुरै थाहा हुँदैन। गल्तीहरू हामी थुप्रै गर्छौँ, तर खास गरी चाहिँ हामी गल्तीहरू बिर्सिँदै जाने हाम्रो चलन छ। ठुलो भइसकेपछि कतिको याद राख्नु भएको छ आफ्नो गल्तीलाई?
हजुर हजुर हजुर। मेरो गल्तीहरू त्यति म अलि सोझै सोझै ज्ञानी ज्ञानी स्वभावकै मान्छे थिएँ, गाउँमा पनि होइन, घरमा पनि जेठो छोरो अलि ज्ञानी नै थिएँ। त्यस्तो उदण्ड टाइपको स्वभाव थिएन, त्यस्ता गम्भीर टाइपका गल्तीहरू त थिएनन्। कहिलेकाहीँ हाँसी मजाकमा भएका त्रुटिहरू त केही न केही होलान्, तर त्यस्तो धेरै आफूलाई पछुतो लाग्ने ओहो त्यो बेला भन्ने खालको गल्तीहरू चाहिँ मैले त्यस्तो गरेँ जस्तो लाग्दैन। अब सामान्य अब कसैका उखुहरू चोर्ने, कसैका आँपहरू चोर्ने, काँक्रोहरू चोर्ने होइन, अब कसैसँग जिस्किने, झगडा गर्ने सामान्य बचपना त हुन्थ्यो नै। कसैलाई लुकाउने, केही लुकाउने, छल्ने क्यार्ने त हुन्थ्यो नै। त्यही नै हो मेरो
तपाईँ ज्ञानी छु भनेर थिएँ भनेर भन्नुभयो बचपनमा होइन, ठिक छ। अब बच्चाहरू गुलेली खेल्छन्, त्यो के भन्छ गुच्चाहरू खेल्ने होइन, हजुर त्यस्तो खेल्नु?
गुच्छा। म एकदम गेममा त म एकदम इन्ट्रेस्टेड, अहिले पनि इन्ट्रेस्टेड। म त गुलेली त मेरो कहिल्यै सिधा गएन होइन। गुच्चामा पनि मेरो त्यस्तो टार्गेट। म भलिबल चाहिँ एकदम बच्चैदेखि हामी झुम्राको मोजामा कागज हालेर त्यो झुम्राको बल खेलबाट सुरु गर्थ्यौँ, एउटा डोरो टाँगेर खेतमा त्यसरी सुरु गर्थ्यौँ। छेलो हान्थ्यौँ, डन्डी बियो खेल्थ्यौँ, कबड्डी खेल्थ्यौँ। सातपत्रा भन्ने हुन्थ्यो, त्यो ढुङ्गा यसो यसो गरेर अनि त्यसपछि बलले हान्यो, त्यो बलले मलाई हानिदिएपछि म फल्ट हुने। त्यस्ता त्यस्ता गेमहरू चाहिँ हामी खेल्छौँ। छुनी खेल्थ्यौँ, जस्तै खोलामा पौडिन्थ्यौँ। तपाईँ हाम्रोमा टाकुरी भन्छ, तपाईँतिर के भन्छ? तपाईँले मैले यसो तपाईँले मलाई हानेपछि मैले चाहिँ दकुरेर खेर जसरी पनि तपाईँलाई छुन हैरान हुने, त्यस्ता गेममा चाहिँ म इन्ट्रेस्ट राख्थेँ।
अब एउटा गीत सुनौँ होला, त्यसपछि हामी कुरालाई कन्टिन्यू गर्छौँ।
हे मन परेको कति भो कति भो, मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदे, माया छ कि छैन। यो पनि तपाईँले सुनेकै गीत होला बच्चै हुँदाखेरि होइन।
एकदमै सुनिरहेको गीत अनि एकदमै धेरै मन पनि पर्ने गीत होइन, अझै सुनिन्छ, अझै धेरैले सर्च गरी गरी सुन्नु पनि हुन्छ।
हजुर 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 हजुर
ओके, हामीसँग एउटा सानो गेम छ दाइ, गेमतिर जाउँ है। तर गेमभन्दा अगाडि चाहिँ म एउटा कुरा सोध्न चाहन्छु।
ल जाउँ।
जस्तो अहिले गीत सङ्गीतमा विकृति धेरै आइरहेको छ होइन, हजुर एउटा गीत लेख्नु पनि हुन्छ, त्यो नाताले चाहिँ हजुर के भन्नुहुन्छ अहिले गीत सङ्गीतमा चाहिँ एकदमै छाडा भनौँ न है, त्यस्ता गीतहरू आइरहेका छन्, के भन्नुहुन्छ यसमा?
हजुर हजुर हजुर। ती साथीहरूलाई भन्छु मैले, अब विकृति न्यूनीकरण विभागको संयोजक पनि भएको कारण धेरै 15-16वटा गीतहरूले हामीले सुधारेका पनि छौँ। अब सायद ती गीतहरू छैनन्। ती साथीहरूलाई मैले जहिले पनि सम्झाउने गर्छु, कम्तीमा तिमीले बनाएको गीत तिम्री आमाले हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न, तिमी खेलेको भिडियो तिम्री दिदीले कतिको गर्व गरेर हेर्न सक्नुहुन्छ, तिमीले गरेका कुराहरू, तिमीले गाएका गीतहरू, तिमीले लेखेका शब्दहरूले तिम्रो मावलीमा कतिको प्रभाव पर्छ, कुन प्रभाव पर्छ, तिम्रो ससुरालीले के भन्छन् त्यो। अनि तिमी आज यङ छौ होइन, यो त रमाइलो लाग्ला, जब तिमी 40 गर्छौ त्यो गीतले तिमीलाई कुन सम्मान, कुनै सोसाइटीले सम्मान गर्ला, त्यो सम्मान गर्दै गर्दाखेरिमा त्यति बेला गरेका सम्मानलाई यो गीतले कसरी जिस्क्याउँछ, कसरी खिसी गर्छ, यी कुराहरू गर। चर्चा ठुलो कुरा हो, लोकप्रियता ठुलो कुरा हो। त्यस कारणले ओह्रालोबाट नदौड्यौ साथी।
गीत चलाउनकै लागि शब्द घुसाउँछन् भनौँ न, या
यस यस कतिपयले त कोइन्सिडेन्सली होइन, काट्नु है, एक्सिडेन्टली होइन, त्यो कहिले कहिले त्यो बिच यो शब्द काट्नु होला के अरे गर्छन्। कतिपयले त गीत चलाउनलाई फन्डा मचाउने पनि गर्नुहुन्छ, त्यो राम्रो होइन।
तपाईँका गीतमा चाहिँ अब भनौँ न हजुर अब एकदमै त्यस्ता कुराहरू नघुसाउने मान्छे, अनि अरूले चाहिँ ती गर्दा, अरूले त्यस्तो गर्दा पर्सनल्ली चाहिँ के सोच्नुहुन्छ?
हजुर, पर्सन त एकदम दिक्क लाग्छ नि, दिक्क लाग्छ होइन।
गीत त चलिरहेकै हुन्छ, ट्रेन्डिङ नम्बर 1 परिरहेको हुन्छ
गीत चल्नु ट्रेनिङमा आएर के हुन्छ, ट्रेनिङमा त होइन आएर के हुन्छ, एउटा गीत चलेर के हुन्छ।
होइन, कहिलेकाहीँ दिमागमा आउँछ होला नि, ए फलानुले त यस्तो गरेछ अनि यो गीतको भ्युज त यस्तो बढेछ भनेर कहिलेकाहीँ चाहिँ
नाइ नाइ हजुर, मलाई राम्रै गीत गर्दाखेरिमा पनि भ्युजहरू राम्रो परिरहेको हुन्छ। मैले गरेका गीतहरू नर्मली 1 मिलियन 2 मिलियन त मलाई नरम जस्तो गीत पनि गइरहेको छ, अनि मलाई त्यहाँतिर जान आवश्यकतै छैन।
प्यार त हजुरहरूको भइ नै रहेको हुन्छ होइन?
भइरहेको छ। ती सङ्गत त मेरो हरेक साथी हुन्छ, ती साथीहरूसँग भन्छु यसो नगर न केटा हो, यसो नगर न साथी, यसो नगर्नु न दाइ बहिनी, यसो नगर्नुहोस् न।
हजुर त्यही त, पर्सनली भन्ने कुराहरू, सम्झाउने कुराहरू
अब तिमीलाई के चाहिएको छ? एउटा गीतले करोडै कमाएर तिम्रो लाइफ सेटल हुने पनि होइन, ब्याक टु ब्याक गीत हिट हुँदाखेरि मात्रै यहाँ दुःख छ। यसो नगर न त, राम्रो काम गर न, राम्रो कामले परिणाम राम्रो आउँछ, नराम्रो कामको परिणाम त अन्ततगत नराम्रै आउँछ। तिमीले एकातिर चर्चा परिचर्चा भइरहला, परिचर्चा हुँदै गर्दा आलोचना कति हुन्छ त्यो पनि हेर्दै गर, यसले तिमीलाई दीर्घकालीन असर गर्छ भनेर सम्झाउने चाहिँ गर्छु म। र म चाहिँ आजसम्म भाग्यले बस कुनै पनि गीतहरू कन्ट्रोभर्सीमा परेका छैनन्। आज लगभग 1200-1300 गीतहरू सिर्जना गर्दै गर्दा कुनै पनि गीतहरू चोरिए भनेर मैले त्यस्तो आरोप खेप्नु परेको छैन। बरु मेरै गीत सिर्जनाहरू बरु जान्छन्, बरु म आफैले यस्तो भएछ यसो नगर न भनेर सुधार दिन्छु होइन, म त्यस्तो एक्सनमा पनि जाँदैन।
कुरा गर्दै जाँदा मलाई क्वेसनमाथि क्वेसन आइरहेछ, तर हामी चाहिँ सक्दो इन्टरभ्यू छोटो गरौँ भन्ने सोचिरहेछौँ होइन।
ल
एउटा सानो गेम छ मसँग, हामी गेम खेल्छौँ। गेम खेल्नमा दाइ त्यत्तिकै माहिर हुनुहुन्छ होइन।
ल कस्तो गेम अब
यो चाहिँ यहाँनिर अब फिजिकल गेम गर्ने कुरा आएन है,
ए ल ल फिजिकल भन्नु न, म गरिहाल्छु।
फिजिकल गेम गर्ने कुरा आएन, त्यही भएर चाहिँ यो अलिकति मेन्टल्ली चाहिँ सोच्नुपर्छ यसलाई है।
ल ल ल हस् हस् हस्
शब्दको अर्थ चाहिँ भन्नु, सिम्पल सिम्पल शब्द छ त्यसको चाहिँ अर्थ होइन।
ल ल हस् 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 हस्
रेडी हजुर, तयार हुनुहुन्छ नि?
रेडी रेडी पक्का।
पक्का? त्यो कन्ट्रोभर्सी हुनेवाला चाहिँ होइन, जस्ट गेम हो यो चाहिँ होइन, एउटा सामान्य गेम हो।
ल ल हुन्छ।
संजोग हामी कतिचोटि प्रयोग गर्ने?
संजोग, संयोग,
हजुर,
संजोग, संयोग, मौका।
Okay, very good. Okay, Samir,
याद भएन मलाई।
यो चाहिँ अलिक गाह्रो छ, लाइक समीर भनेको चाहिँ हावा हुन्छ है।
ए सरी।
ओके, ईर्ष्या,
डाह, द्वेष, रिस,
ओके, भलो,
शुभेच्छा, भलाइ, के भन्छ त्यसलाई अझै हाम्रो ठेट भाषामा राम्रो हित,
हित, ओके, जुक्ति,
आइडिया,
नेपाली भन्नु पऱ्यो।
जुक्ति। पख्नु है, त्यसको भाषा के हुन्छ? जुक्ति, जुक्ति त जुक्ति नै भइगयो। के छ?
एकचोटि ट्राई गर्नुहोस्।
जुक्ति, आइडिया, जुक्ति, सल्लाह एउटा बौद्धिकता, चतुर्याई, चतुर्याई, उपाय,
आइडियालाई नेपाली उपाय भन्नु। अनुरोध,
बिन्ती,
यो हामी सबैतिर बोलिने भाषा, दैलो,
ढोका,
नरम,
नरम, नरमैको अर्थ त नरमै हो, अझै कोमल,
ओके, धुमधाम,
बेपत्ता,
बेला,
समय, मौका, अवसर,
उल्लास,
खुसी, हर्ष बढाइ,
विपद,
आपत,
चित्त,
आत्म, हृदय, मन,
शुद्ध,
शुद्ध, सफा, शुद्ध,
ओके, अवधि,
अति,
अनि अन्दाज।
अनुमान।
ओके, भेरी फास्ट। यो त धेरै चाँडो चाँडो भयो कि। यो कस्तो हुन्छ, सिम्पल कुराहरू चाहिँ अलिक झुक्किन्छ होइन,
अब न जुक्तिको जुक्ति त जुक्ति हो, नरमलाई नरम हो होइन।
सिम्पल कुराहरू झुक्किने भएर चाहिँ। तर हजुरले त एकदमै धेरै फास्ट भन्नुभयो कि, मैले कतिलाई खेलाइसकेको छु, उहाँले चाहिँ अलि सोचेर एकदम के होला त भन्ने टाइपले, तर एकदमै कस्तो लाग्यो?
हजुर, एकदम रमाइलो लाग्यो मलाई यो थाहा टिभी, त्यसै गरी तपाईँहरूसँग बसेर जुन अन्तर्वार्ता दियो, यो चाहिँ एकदमै मेरो खुसीको दिन आयो। धन्यवाद तपाईँहरूलाई।
एउटा चाहिँ म क्वेसन गर्न चाहन्छु दाइ है, विगतका दिनहरूदेखि लिएर हजुर अहिलेसम्म यहाँसम्म आउनु भएको छ होइन, स्ट्रगलका कुरा त यहाँ भन्नै नहुने कुरा छ, कति मिहिनेत गर्नुभयो।
अब स्ट्रगलको अवस्था भन्यो भने त मेरो आँखाबाट आँसुहरू आउँछन् होइन।
हजुर,
ती दिनहरू, ओहो भगवान्, म 155 रुपियाँ मेरो गोजीमा भएर म काठमाडौँ छिरेको मान्छे, म कसरी सङ्घर्ष गरेँ होला। एउटा नर्मल दोहोरी साँझको जागिर पाउन पनि 1.5 वर्ष सडकमा भौतारिएर सडकबाट उठेका मान्छे, गोजीमा 100 रुपियाँ हुँदाखेरिमा मसँग संसार भयो जस्तो भएको मान्छे म। 7 रुपियाँको एउटा क्रिम रोल भन्ने हुन्थ्यो, त्यो खाएर 3 दिनसँग बिताए, सङ्घर्ष गरे मान्छे। त्यो सङ्घर्षका दिनहरू त अब त्यसपछिका सङ्घर्ष आफ्नो ठाउँमा छन्। त्यो सङ्घर्ष भनेका ती मेरा गुरु हुन्, गुरु मन्त्र हुन्।
त्यति बेला हजुर इन्डस्ट्रीमा छिर्दाखेरि मान्छेले गर्ने व्यवहार हजुरलाई कस्तो थियो?
मैले पत्याउँथिनँ म यति ठुलो कलाकार बन्छु भनेर, होइन। अब सबैले मलाई पत्याउनुहुन्थेन यसरी। अब कला मैले जहिले पनि ढाँट्दैन, होइन। म ठिकै प्रतिभा भए जस्तो लाग्छ आफूलाई, ठिकै कला भयो जस्तो लाग्छ। यसरी सम्हाली नसक्नु कला प्रतिभा भएर यो क्षेत्र लागेको जस्तो पनि होइन जस्तो लाग्छ मलाई। भनेपछि अब गाउँछु भन्दाखेरिमा मेरो स्वर खासै राम्रो नभएको म गर्व गर्छु नराम्रो हुनुमा। तैँले गाउँछस् भनेर मेरो नजिकका साथीहरूले भन्ने। अनि लेख्दाखेरिमा कसले हेर्नु मेरो शब्दहरू, मेलोडी त म कहाँ बनाउनु सक्नु, होइन। त्यति बेला मलाई कलाकारिता एउटा भूत चाहिँ थियो, तर के हो भन्ने कुरो थाहा थिएन के। त्यति बेला चाहिँ त अब साथीभाइहरूले गर्ने दृष्टिकोण, तर कोही
कसरी हजुर यहाँसम्म आइपुग्नुभयो?
कोही साथीहरूले चाहिँ उ गर्नुहुन्थ्यो।
काठमाडौँ झर्नु
जस्तै जब म दोहोरी गाउन लाइभ दोहोरीमा माहिर गाउँथेँ, ओहो जहाँ गएर गाएपछि माहौल तात्थ्यो, तैँले त एल्बम निकाल्नु पर्ने भने गाउँदेखि साथीभाइले इन्करेज गर्नुहुन्थ्यो। त्यही एक दिन अब त्यही अब साथीभाइको लहै लहै मेरो अत्यन्तै ठुलो अतृप्त एउटा प्यास, होइन, त्यसरी नै ल्यायो। अब त्यसरी कसरी भन्ने विभिन्न एउटा संयोगहरू आए, एउटा टर्निङ पोइन्ट आए। कुनै एउटा शब्दको कारणले यहाँ छु म, कुनै एक पलको कारणले यहाँ छु, कुनै एक पाइलाको कारणले यहाँ छु, कुनै एक दिन अल्छी नगर्दाको कारणले यहाँ छु, कुनै एक दिन भोकै बस्दाखेरि खाना भोकलाई सहन सक्दाखेरिको कारणले यहाँ छु, कुनै एउटा दबाबको कारणले यहाँ छु, कसै इगोको कारणले यहाँ छु, कसैले भनेको वचनको कारणले हृदय दुखेर यहाँ छु, कसैले दिएको धोकाको कारणले यहाँ छु। भनेपछि हरेक मोडहरू आइरहे मेरो लाइफमा।
एउटा क्रिम रोल खाएर तपाईँ 3-3 दिन भोको बसिरहँदा त्यति बेला सोच्नु भएको थियो मेरो लेभल यहाँसम्म आउँछ होला, म यहाँसम्म आउँछु होला भनेर?
म बाँच्न त कलाकारितामै बाँच्न थियो मलाई, होइन, त्योभन्दा अरू मेरो इन्ट्रेस्ट पनि थिएन, आइडिया पनि थिएन। तर अहिले जुन एउटा लेभल बनेको छ त्यो लेभल चाहिँ हुन्छ नै भन्ने चाहिँ थिएन। यो लेभल त मैले अब बन्दै गर्दै गर्दाखेरि बनेको लेभल हो। आज 12, 15, 16 वर्ष अनवरत कहिल्यै पछाडि नफर्केर आफ्नो सिर्जनामा लाग्नु लेभल त्यो थिएन। त्यति बेलाको त्यो क्षणिक हुन्थ्यो कि अब ए भगवान्, म पैसा एउटा जागिर सुरुमा म काठमाडौँमा कसरी टिकौँ, मेरो आफ्नो कोठा भइदिए हुन्थ्यो भन्ने। कोठा भइदिएपछि मेरो एउटा चारखुट्टे खाट हुन्थ्यो, भइदिए हुन्थ्यो, स्टोभ भइदिए हुन्थ्यो। त्यहाँ आफै चामल किनेर साग किनेर ल्याएर न्यानो सिरकमा सुत्न पाएँ त्यो जाडोमा, काठमाडौँको जाडोमा भन्ने सपना भयो। दोहोरी साँझमा एउटा जागिर खान पाएदेखि कस्तो हुन्थ्यो भन्ने भयो। जागिर खाएँ। जागिर खाँदै खाँदै गर्दाखेरि त्यहाँको सबभन्दा टप हुनपर्छ भन्ने मलाई लाग्यो। प्रत्येक दिन मेहनत गर्थेँ, त्यसरी दुःख गरेँ, होइन। अब एल्बम निकाल्नुपर्छ भन्ने भयो। रामजी खाँडजीसँग मेरो सहयात्रा त्यहाँदेखि सुरु भयो। बल्ल बल्ल एल्बम निकालियो। एल्बम खासै चलेन तर प्रतिक्रिया राम्रो आयो। एउटा त निकालियो, अर्को निकाल्नु पाए हुन्थ्यो भन्ने, अनि निकाल्यो, चलाउने कसरी भन्ने हो, चल्दिए हुन्थ्यो भने चल्न थाल्यो। ए भगवान्, चलिरहन पाए कस्तो हुन्थ्यो, अझै चल्नुपर्छ भन्ने भयो। अहिले आएर के भयो भने म त ओहो बल्ल मेरो स्ट्रगल सुरु भयो। म 5 मिनट फुर्सद हुँदाखेरिमा पनि कसरी म ओहो 5 मिनट मैले खेर फालेँ, हेत्तेरिका यो मेरो कहिले आउँदैन, एउटा गीत बनाउन पाए कस्तो हुन्थ्यो भने अहिले झन् त्यो भोक नि हुन्छ नि। 15-16 वर्षमा त ए मैले गरिसकेँ भन्ने हुन्छ होला जो कोहीलाई, होइन। सायद अब कहीँ जागिर खायो पेन्सन आउने बेला भयो, तर मलाई त बल्ल मेरो स्ट्रगलको लाइफ सुरु भयो। अझै नयाँ नयाँ प्रविधिसँग अपडेट रहँदै नयाँ नयाँ परिवेशलाई समेटेर देशकाल परिस्थिति अनुसार समेटेर सिर्जना कसरी सञ्चालन चलाउने, सिर्जनालाई कसरी अगाडि बढाउने, कसरी स्तरीय गीतहरू गर्ने, कसरी सबैको लागि राम्रो काम गर्ने भन्ने त्यो एक खालको स्ट्रगल बल्ल सुरु छ मेरो त। अझ ओरिजिनल स्ट्रगल भनेको बल्ल सुरु जस्तो लाग्छ।
ओके, फेरि म मेहनत गर्दैछु, अझै धेरै बाँकी छ भन्ने फिल।
जुन हिजोको शिव थियो त्यो शिवलाई चटक्क बिर्सिएर, होइन, आज नयाँ एउटा भर्खर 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 सङ्घर्ष गर्दै गरेको शिवलाई पछ्याएर अगाडि बढ्छु म।
हजुर,
प्रत्येक दिन मेरा प्रत्येक सिर्जना मेरो लागि यो पहिलो र यो अन्तिम सिर्जना हो, मैले यसलाई राम्रो दिनुपर्छ भन्ने लाग्छ।
प्रत्येक स्टेज मेरो यो भगवान् सरस्वतीले दिएको स्टेज हो। यसमा मैले यो ठुलो सङ्घर्ष पश्चात पाएको स्टेज हो, यसलाई बेस्ट दिनुपर्छ भन्ने लाग्छ। हरेक चुनौतीलाई यो मेरो अवसर हो भन्ने लाग्छ, हरेक समस्या यो मेरो अवसर हो, यसबाट धेरै सिक्न छ भन्ने लाग्छ। म त्यसरी एक स्टेप कदम बाई कदम, कदम बाई कदम जिन्दगीलाई अगाडि बढाइरहेको छु कलाकारितामा।
ओके, यो समयको लागि धेरै धेरै धन्यवाद। हामी हजुरको स्ट्रगलको पाटोलाई लिएर फेरि अर्को कुनै दिन हजुरसँग कुराकानी गर्नेछौँ है।
एकदमै रुँदै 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 भन्न मन छ। अब त कुनै दिन समय मिल्यो भने तपाईँहरूसँग बसेर मेरा आफ्ना दुःखहरू, मेरा सुख, मेरा प्रेम, वियोग, बिछोड, वेदना, रोदन, खुसी, आँसु, सफलता, असफलता होइन, सोच, चिन्तन, भावी योजना होइन, दीर्घकालीन योजनाहरूको बारेमा म फेरि एक दिन बहस गर्नेछु।
यो एकदमै हामी चाहिँ अलिकति यता पनि जोडेको यता पनि जोडेको
अहिलेलाई भने बिदा मागौँ।
अहिलेको लागि चाहिँ एकदमै यो समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि।
Thank you Sirjana, thank you Sirjana, अनि थाहा टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु फेरि पनि।
जाँदा जाँदा एउटा गीत
पूर्व पश्चिम होइन, तिजको गीतै गरौँ होइन त। नहाँसाउनु नि यार। फुलैको थुङ्गा पुरानो ढुङ्गा, सल सल सल्कियो गैरी दोबाना माया, सल सल सल्कियो गैरी दोबाना। अब के हो फेरि एकछिन है, ल यो पनि काट्नुहोस्। हे उर्ल्यो ज्याग्दी खोला कसो गर्ने होला, ए गैरी खेत हानेको हली कहिले हो मरै गयो लाली जोबाना, ऐना हेरी हेरे मनको धोको नफे फेरिलाई। हे उर्ल्यो ज्याग्दी खोला कसो गर्ने होला, हे गैरी खेत हानेको झली हली कहिले हो बरै, हे क्यारम क्यारम बरै दिल बसेन घरै, ए अमेरिका नै मायाको झली कहिले हो बरै गयो लाली जोबाना, ऐना हेरी हेरे मनको धोको नफेरे, ऐना हेरी हेरी मनको धोको नफेरे, ऐना हेरी हेरी मनको धोको नफेरे। यो तिजको गीत, यसलाई मिलाएर आयो भने हस्,
Okay, thank you so much.